नमस्ते सबैजनालाई। नमस्ते गर्नु।
नमस्ते।
हाम्रो चाहिँ बिहे भएको एक वर्ष भयो। अब एक वर्षभरिमा चाहिँ हामीले एकअर्कालाई कतिको जानेको रहेछौँ भन्ने कुरा चाहिँ हामी एउटा गेमबाट खेल्न गइरहेको छ। यसमा क्वेसनहरू लेखेको छ। यो क्वेसनहरूको एन्सर दिनु पऱ्यो एकअर्काले।
ल।
ल ल, गेम सुरु गरौँ।
यो त के हो, राइस कुकर?
मैले यही भेटेँ, सजिलो लाग्यो। राइस कुकरमा एक बोइल।
ए, त्यही त।
अनि जेन्ट्स फर्स्ट।
यसको कहानी बेग्लै छ। ल, quick challenges. Give your partner three compliments.
दिनु।
तिम्रो बारेमा ब्युटिफुल, स्मार्ट
स्मार्ट
अनि केयरिङ पनि हो। Question number 1.
अब मेरो पालो। ट्राभल एन्ड लाइफ स्टाइलको बारेमा छ। If we had a free weekend, how would you want us to spend it? त गेस गर्छु, तपाईँले हो कि होइन भन्नुभयो होइन। ढिलो उठ्ने, उठेर चिया र चप खाने होइन, आनन्दले उठ्ने, चिया र चप खाने, अनि त्यस पछाडि मासु लिएर आउने, मासु लिएर आएर मासु पट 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 भुटेर मासु भात खाने, अनि दिउँसो एउटा थ्रिलर टाइपको मुभी मनपर्छ तपाईँलाई, त्यो मुभी हेर्ने, अनि त्यस पछाडि खाजा साजा पनि मिठो सिठो बनाएर खाने, बिहानको मासुको मुरैसुरी हुन्छ नि त्यस्तो खाने होइन। अनि त्यस पछाडि चट्टसँग लाएर अनि खाजा खाइसके पछाडि वकमा हिँड्ने, अनि वकमा हिँड्ने होइन, अनि त्यस पछाडि अनि बाहिर स्ट्रिट फुड खाने, फर्किने, फेरि राम्रो मुभी भेटेर राम्रो मुभी हेर्ने, सक्यो।
वाह वाह, मिल्यो मिल्यो, दामी मिल्यो, पर्फेक्ट मिल्यो।
हो। तपाईँको।
Fun confession. What's my most annoying habit? तिम्रो एनोइङ हेबिट भनेको चाहिँ फुस्किने नै हो बेला बेला।
म कहिले फुस्किन्छु?
मिल्यो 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 भन न। मिल्यो।
म कहिले फुस्किन्न, म सधैँ हाँसिरहन्छु।
अँ, हाँस्दैन सधैँ, बेला बेला तिमी फुस गर्छौ।
ल, म पिक गर्छु। Sweet question. What do you love most about me?
ल भन, तिमी मेरो बारेमा के माया गर्छौ? फुसेको छु भनेर जे पाइदियो नभन।
के मनपर्छ भने तपाईँलाई पनि मलाई जस्तै जङ्क फुडहरू खान मन लाग्छ, मन पराउनुहुन्छ, अनि मलाई त्यही कुरा मनपर्छ, बाहिरको खाने।
ल। के चाहिँ गर्नु त अब। Fun confession. What something I'm surprisingly Good at?
Good at?
तिमी सरप्राइजिङली गुड के को लागि छौ भनेको, तिमी सरप्राइजिङली गुड उसको लागि पनि छौ, के भन्छ, जस्तो तिमी गुड प्लानर हो।
गुड प्लानरमा।
गुड प्लानर हो, मलाई मनपर्छ। ल।
अब मेरो पालो। Dream question. What's one thing on your bucket list? तपाईँको बकेट लिस्टमा कुरा चाहिँ धेरै छन् होइन, त्यो मध्येमा एउटा भनेको चाहिँ तपाईँलाई एकदम ट्राभल गर्न मन लाग्छ। ट्राभलै बकेट लिस्ट, ट्राभल गर्नु, त्यो जहाँसुकै होस्, नेसनल इन्टरनेसनल जहीँ होस्।
हिँडेर घुमेर भन न।
हिँडेर होइन, ट्रेनमा भयो।
बल्ल complete. What was your first impression of me भनेपछि तिम्रो फर्स्ट इम्प्रेसन के थियो?
Impression of me. मलाई फर्स्टचोटि देख्दा के लागेको थियो? फर्स्ट इम्प्रेसन कसरी थियो?
मलाई चाहिँ Hi-fi.
Hi-fi.
Standard.
Millionaire level.
Modern लागेको थियो।
के लागेको थियो?
Modern hi-fi.
Gen Z.
Gen Z होइन हौ, ऊवाला क्या, बिजनेस क्लास। साँच्चै भनेको।
Love and relationship. How will you describe our relationship in one word?
ल, डिस्क्राइब गर।
Peaceful.
ल, memory question. What was our
Funniest moment together.
Funny फनी भएको, सबैभन्दा फनी भएको मोमेन्ट त्यतिखेर तिमीलाई याद छ, त्यो भेटमाथि सुन्नु भएको बेला मैले भिडियो खिचिँदा त्यो टिभीको भाँचेको?
तपाईँले भन्नु सम्झेर। टिभीको रे।
टिभीको ऱ्याक भाँचेर अनि तल त्यो होटलवालालाई के भनेको, तिमीहरूको टिभीको ऱ्याक के हो यस्तो, झन्डै खुट्टा भाँच्यो मेरो बुढीको भनेको।
उल्टा ठुलो कुरा गर्नु होला। तर फनिएस्ट भन्दा नि अहिले सम्झिँदा फनिएस्ट हो नि, त्यतिखेर त डराएको थिएँ कति पैसा लिने भनेर नि।
जति अहिले सम्झिँदा त्यही फनी हो नि त, भाँचेर आफै।
तपाईँ कापिनु भयो अलिकति।
ए, कहाँ काटेको छैन।
क्विक च्यालेन्ज यो मैले गर्नु पर्यो। एक्ट लाइक यो थाकिसकेँ। तपाईँ जस्तो एक्ट गर्नु पऱ्यो।
गर गर गर।
तपाईँ जस्तो एक्ट मैले गर्नु पर्दाखेरि म के गर्छु भन्दाखेरि हतार हतार भएर अफिस जाने बेलामा हतार भएपछि मेरो पर्स कहाँ छ, मेरो चाबी कहाँ छ, मेरो मोजा कहाँ छ, मेरो पेन कहाँ छ, मेरो बेल्ट कहाँ छ, मलाई त्यो रिस उठ्छ। आफ्नो सामान आफै राख्ने, आफै ल्याउने। तपाईँ त्यस्तो गर्नुहुन्न?
भन्छ, तर जति त कहाँ कहिले कहाँ भन्छ। ल, what is your favourite thing about being married? I just got my best friend, you know, yeah.
तपाईँलाई सोध्नु पऱ्यो होइन, तपाईँले मलाई सोध्नु पऱ्यो, cooking at home or dining आउटमा होइन, बाहिर बनाएर पकाइदिनु, अभियसली बाहिर खाने नि, कसले पकाइरहन्छ।
अब सेकेन्ड लास्ट क्वेसन ल मेरो।
What would you do with 1 million, होइन?
के गर्थ्यौ?
तिमीसँग 1 मिलियन भएको भए के गर्थ्यौ भन्ने कुरा हो। मेरो विचारमा तिमीसँग 1 मिलियन भएको भए तिमी के गर्थ्यौ होला? खर्च गर्दै गर्थ्यौ होला।
म लोभी छु।
मलाई चाहिँ तिमी ब्याङ्कमै राख्थ्यौ। My money is my money, your money is also my money. खर्च गर्दै सक्ने थिएन। ए, ऊ चाहिँ जान्थ्यो, तिमी मलाई कमसेकम बनारसतिर लान्थ्यौ होला। सबैलाई लान्छौ होला तिमी एकचोटि बनारससम्म चाहिँ। बाँकी तिमी ब्याङ्कमा राख्छौ, मलाई थाहा छ। त्यो फेरि एटिएम सेटिएम केही नभएको ब्याङ्कमा, चेकवाला लिन जान झ्याउ होला।
Travel and lifestyle. Do you prefer planning trip in advance or going spontaneously? तपाईँले के प्रिफर गर्नुहुन्छ भन्दाखेरि स्पोन्टेनियसली, किनभने तपाईँ फ्याटफुटे मान्छे हो।
ल।
ल, यति नै हाम्रो गेम सकिन्छ।
कति पर्सेन्ट आयो? मेरो कति आयो?
गेममा अलिकति गडबड भयो।
ग्रेड कति आयो?
तपाईँको लगभग लगभग मिल्न मिल्न गयो, होइन?
के लगभग ठ्याक्कै भन न।
तर बिच र माउन्टेन भनेको म कुनै बिच पर्सन पनि होइन।
अनि त्यसमा त त्यहाँ तिनवटा अप्सन दिनु पर्थ्यो नि त।
के?
बिच, माउन्टेन अनि होइन।
बोथ। पार्सियल्ली।
बिच, माउन्टेन अनि चुरे चुरे।
कस्तो चुरे?
अलिक हिँड्न पनि होइन, पहाड पनि होइन, बुधबारी टाइपको ठाउँ क्या।
होइन, वान टाइम कहिले काहीँ जानको लागि बिच ठिक, तर छान्नु नै पऱ्यो भने म माउन्टेनै छान्छु। केही बुझाउँदैन।
लु।
बाई।
हँ?
बाई।